सिआरएन नम्बर यदि तपाईँले आइपिओ भर्न खोज्नुभयो तर तपाईँलाई सिआरएन नम्बर थाहा छैन भने त्यस्तो अवस्थामा तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्न। जस्तै म देखाउन चाहन्छु, यहाँनिर जब तपाईँ आफ्नो मेरो सेयर आइडी लगइन गर्नुहुन्छ, my आस्पामा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ के भनेको छ, CRN number not registered, please make sure your ASBA bank has registered your CRN number in C-ASBA भनेको छ। भनेपछि हामीले अहिलेसम्म ब्याङ्कबाट सिआरएन नम्बर लिएका छैनौँ। यस्तो अवस्थामा हामीले मेरो सेयर अन्तर्गत कुनै पनि आइपिओ एप्लाई गर्न सक्दैनौँ। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउने छु कि कसरी तपाईँले सी आस्पाको लागि एप्लिकेसन दिन सक्नुहुन्छ, जसले गर्दा तपाईँले अनलाइनबाट नै सिआरएन नम्बर पाउन सक्नुहुन्छ। यो सबै प्रक्रिया कसरी गर्न सकिन्छ यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि सिआरएन नम्बर लिने यो तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सिआरएन नम्बरको लागि एप्लिकेसन दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कुनै पनि मोबाइल ब्याङ्किङ एपलाई युज गर्न सक्नुहुन्छ। मैले युज गर्न गइरहेको एप्लिकेसन रहेको छ ग्लोबल स्मार्ट प्लसको। तपाईँसँग नबिलको हुनसक्छ, त्यसमा पनि तपाईँले यस्तै तरिकाबाट ट्राई गर्न सक्नुहुन्छ। जस्ट मैले ग्लोबल स्मार्ट प्लसलाई ओपन गर्छु, लगइन गर्छु। जस्ट हामी लगइन भइसकेका छौँ। तल हेर्न सक्नुहुन्छ हब भन्ने अप्सन छ, यसमा टच गर्नु होला। यहाँ गइसकेपछि तपाईँले जस्ट यहाँनिर डिजिटल भनेर सर्च गर्नु होला। डिजिटल युनिभर्स भनेर आउँछ, क्लिक गर्नु होला। यहाँनिर तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। अलिकति डाउनमा हेर्न सक्नुहुन्छ डिमेट, मेरो सेयर, सी आस्पा एन्ड टिएमएस भनेको छ। जस्ट तपाईँले यसैमा टच गर्नु होला। यहाँ गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ नो रेकर्ड फाउन्ड भनेको छ। तपाईँले अझैसम्म एप्लिकेसन दिनुभएको छैन, त्यसैले गर्दा यस्तो भनेको छ। तपाईँले जस्ट इनिसिएट न्यू रिक्वेस्टमा टच गर्नु होला। थोरै समय लिन्छ। जस्ट हेर्न सक्नुहुन्छ यस्तो स्क्रिन देखा पर्छ। तपाईँको मोबाइल नम्बर, एकाउन्ट नम्बर देखाइरहेको हुन्छ। यहाँनिर तपाईँले एकाउन्ट टाइपमा क्लिक गरेर जस्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, सेभिङ सेलेक्ट गर्नु होला। तल हेर्न सक्नुहुन्छ रेजिडेन्सी टाइपमा भनेको छ, सेलेक्ट गर्नु होला। जस्ट तपाईँले डोमेस्टिक सेलेक्ट गर्नु होला। तल हेर्न सक्नुहुन्छ do you have an existing demat account भनेको छ। सिआरएन नम्बर पत्ता लगाउन खोज्नु भएको छ भने पक्कै पनि तपाईँसँग डिमेट एकाउन्ट छ, त्यसैले गर्दा यसमा टिक लगाइदिनु होला। यति गरेर अलिकति डाउनमा जानु होला। डिमेट नम्बर राख्ने ठाउँ आएको छ, तपाईँले आफ्नो डिमेट नम्बर मेन्सन गर्नु होला। जस्ट तपाईँले पनि यस्तै तरिकाबाट यहाँनिर आफ्नो डिमेट एकाउन्ट नम्बर मेन्सन गर्नु होला। अब तपाईँले तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ सी आस्पा भनेर, यसमा टच गर्नु होला। जस्ट तपाईँले सबमिटमा क्लिक गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ accepted DPID for selected service is Global IME Capital भनेपछि ग्लोबल आइएमई क्यापिटलबाट तपाईँले बनाउनु भएको छ भने त्यस्तो अवस्थामा फर्दर प्रोसेस गर्न सक्नुहुन्छ, नत्र भने यहाँबाट प्रोसेस अगाडि बढ्दैन। अब यस्तो अवस्थामा के गर्ने, त्यसको लागि जस्ट मैले ओके गर्छु यहाँनिर। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा सी आस्पा फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ वेबसाइटमा जान सक्नुहुन्छ। ब्राउजरमा आएर माथि globalimebank.com गराइसकेपछि यहाँनिर फ्रन्टमा यस्तो स्क्रिन देख्नुहुन्छ, क्लोज गर्नु होला। यहाँनिर विभिन्न अप्सन देखाइरहेको हुन्छ। तपाईँले साइडमा हेर्न सक्नुहुन्छ अप्सन रहेको छ, तिनवटा धर्का टच गर्नु होला। अब यहाँनिर तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। यसबाट हामीले एउटा फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। फर्म्स भनेर छ, यसमा टच गर्नु होला। अलिकति डाउनमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाएको छ। सी आस्पा फर्म भनेर छ, यसलाई डाउनलोड गर्नु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर दिएको यो फर्म तपाईँले फुल्ली फिल गर्नुपर्ने हुन्छ। जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ सिआरएन कोड भनेको छ, सिआरएन त हामीसँग छैन, त्यही भएर हामीले यहाँनिर सिआरएन कोडमा खाली राख्नुपर्ने हुन्छ। अरू यहाँनिर डिपिआइडी भनेको छ, डिपिआइडी तपाईँले जुन ब्रोकरबाट बनाउनु भएको छ त्यो डिपिआइडी यहाँ मेन्सन गर्नु होला। खाता नम्बर भनेको छ, एकाउन्ट नम्बर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो ब्याङ्क खाता नम्बर राख्ने हो। यहाँनिर क्लाइन्ट आइडी भनेको छ, तपाईँको जुन क्लाइन्ट आइडी जुन लगइन गर्नको लागि तपाईँले युज गर्नुहुन्छ क्लाइन्ट आइडी जुन तपाईँलाई ब्रोकरले प्रोभाइड गरेको छ त्यो राख्नुपर्ने हुन्छ। त्यस्तै आवेदकको पुरा नाम भनेको छ, तपाईँले आफ्नो पुरा नाम यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। त्यस्तै नागरिकता नम्बर, सबै डिटेलहरू यहाँनिर जे जे मागेको छ नि यो सबै फिल गर्नु होला। यो सबै कुरा फिल गरेर तपाईँले हेर्न सक्नुहुन्छ छाप संस्थाको हकमा भनेर आवेदकको दस्तखत हो। यहाँनिर तपाईँले माथिका सबै इन्फर्मेसन तपाईँले पढेर आफै भर्नु होला। त्यसपछि तपाईँले संस्थाको छ भने छाप लगाउनु पर्छ, संस्थाको होइन आवेदकको दस्तखत भनेपछि तपाईँले एप्लिकेन्ट्स सिग्नेचरमा आफ्नो साइन गरिदिनु पर्ने हुन्छ। यसलाई तपाईँले प्रिन्ट निकालेर सबै फर्म फिल गरेर साइन गर्नु होला र यो एप्लिकेसन फर्म तपाईँले जस्ट ब्याङ्कमा लगेर जम्मा गर्नुपर्ने हुन्छ र तपाईँको ग्लोबल आइएमईको सिआरएन नम्बर उनीहरूले उत्तिखेरै प्रोभाइड गरिदिन्छन्, धेरै समय लाग्दैन। यस्तै फर्म फिल गरेर म पनि ब्याङ्कमा गएर नै यो सबै प्रक्रिया पुरा गरेको थिएँ। लगभग तपाईँ ब्याङ्कमा गइसकेपछि विदिन 10 or 15 मिनटमा तपाईँले फर्म एप्लिकेसन दिइसकेपछि तपाईँले सिआरएन नम्बर पाउनुहुन्छ। त्यसैले गर्दा धेरै बेर लाग्दैन, सिआरएन नम्बर लिनको लागि तपाईँ ब्याङ्क जान सक्नुहुन्छ। यसरी ब्याङ्कमा गएर सबै प्रक्रिया पुरा गरेपछि सिआरएन नम्बर एक्टिभेट हुन्छ। तपाईँ मेरो सेयरमा लगइन भएर जब my आस्पा सेक्सनमा आउनुहुन्छ नि, यहाँनिर नो रेकर्ड फाउन्ड भन्छ। भनेपछि यसभन्दा पहिले हाम्रो कस्तो एरर आएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिनमा सिआरएन नम्बर not registered भनेर आएको थियो।
तर हामीले सबै रिजल्भ गरिसकेका छौँ, त्यही भएर यहाँनिर देखाएको छ नो रेकर्ड फाउन्ड। अब कुनै पनि आइपिओ खुल्दा बित्तिकै हामीले यसको थ्रु एप्लिकेसन दिन सक्छौँ। हो, यसरी नै तपाईँले पनि ब्याङ्कबाट अनलाइन वा अफलाइनबाट सिआरएन नम्बर लिन सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले सिआरएन नम्बरको लागि एप्लिकेसन दिन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.